So hey guys, welcome back to my new vlog. तपाईँहरू सबैजनालाई स्वागत छ मेरो युट्युबको अर्को नयाँ भ्लगमा। आज चाहिँ धेरै पछाडि चाहिँ भ्लग बनाउँदैछु। अहिले चाहिँ म यो अफिसको चाहिँ बाहिरपट्टि बस्दैछु। आजको भ्यू चाहिँ यस्तो दामी, हिजो पानी परेको थियो, यस्तो दामी भ्यू छ अहिले, पुरा क्लियर छ, डाँडा काँडाहरू हिमालहरू क्लियर, त्यो सरङकोटको डाँडा पुरा क्लियर देखिरह। हिजो पानी परेको थियो। अनि अगाडिको ताल पनि निलो राम्रो दामी सही देखिरह। यो बुट्टाहरू, यो धुलो सुलो लागेको बुट्टाहरू हुन्छ नि त, धुलो सुलो लागेर नराम्रो देखेको हुन्छ, पानीले सब झारेर चाहिँ अहिले हरियो राम्रो देखि टल्किरह। म चाहिँ टक्कै अफिसको पछाडि आए, माथि आएर चाहिँ बस्दैछु। त्यही आज धेरै पछाडि चाहिँ भ्लग स्टार्ट गरेँ मैले। अब चाहिँ कहिलेकाहीँ भ्लग चाहिँ आउँछ, डेली भ्लग नभए पनि। त्यही यो च्यानल सब्सक्राइब गर्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला है त। अहिले एकछिन पछाडि भेटौँ ल गाइज। ल गाइज, यताबाट चाहिँ घाम उदाउँदैछ है, यो बुट्टाले छ क्या, यस्तो छ भ्यू यहाँको चाहिँ टक्क लगाएर। यहाँ चाहिँ फुलहरू हेर्न सक्नुहुन्छ, यस्तो दामी दामी फुलहरू छ है, सही सही। म अलि नजिकबाट देखाइदिन्छु। ल गाइजी, यस्तो सही फुल छ दामी। यो सेतो फुल चाहिँ मलाई योवाला चाहिँ मन पऱ्यो, लास्टै दामी रहेछ यार यो। यहाँ छ यिन, यता पनि छ नि सही। अलि यताबाट हेर्दाखेरि चाहिँ दामी देखिन्छ यस्तरी हेर्दा त। ल ल, बाहिरको भ्यू यस्तो छ है, टक्क लगाएर। यताबाट घाम उदाउँदैछ। सो त्यही हो, अब कहिलेकाहीँ एक दुई हप्तामा एउटा दुईवटा भ्लग चाहिँ आउँछ गाइज, च्यानल सब्सक्राइब गरेर राख्नु होला। ल अब एकछिन पछाडि भेटौँ त गाइज। सो गाइज, आज चाहिँ नेक्स्ट डे हो, आज शनिबार हो। अनि एक दुई दिनको भ्लग चाहिँ लगातार बनाएर चाहिँ मैले एउटा भ्लग बनाएर चाहिँ हाल्छु। अनि त्यही हो, आज चाहिँ म नुहाएर चाहिँ टक्क आज शनिबार भनेर चाहिँ टक्क नुहाएर अनि फ्रेस भएर चाहिँ टक्क यहाँ घाम लागिरहेको अगाडि मस्त घाम ताप्दै बसिरहेको। अनि त्यही प्लान चाहिँ केही पनि छैन आजको, घरमै बस्ने, टक्क कपडा सपडा धुने हेर्ने थियो, हल्का फुल्का धुने। अनि त्यही हो, मेरो यता हाम्रो यता खेतबारी छ, हेर्न सक्नुहुन्छ, मुला सुलाहरू लाग्यो। अनि यहाँ चाहिँ हिजो त्यो दुईजना अङ्कलहरू आएर यो प्लास्टर गरिदिनु भएको थियो। यो चाहिँ पुरै भत्कियो क्या यो टिनले छोप्दाखेरि क्या, यता यताबाट त्यो पानी पर्छ भनेर टिनले छोपेको त फ्याक्र फ्याक्र राम्रोसँग पनि प्लास्टर नै भरिन्छ, बालुवा मात्रै छ कि। अनि अगाडिको वातावरण चाहिँ यस्तो हरियाली, त्यो बुट्टाहरू चाहिँ सही ग्रिन ग्रिन देखिरह। आज हल्का त्यस्तो राम्रो घाम लागेको छैन। अनि हिजो अस्ति दुई दिन जति चाहिँ पानी परे जस्तो चाहिँ भएको थियो। मैले चाहिँ यहाँ पुरै यो बिस्तारा सिस्तारा सब यहाँ टक्क हल्का फुल्का बढार बुढार गरेको थिएँ कि रुम। अनि त्यो भएर चाहिँ यता मैले कति धेरै कपडाहरू धोएर सुकाएको कि गाइस, यो तन्नाहरू के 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 यो सब मैले धोएर सुकाएको कि। हिजो बेलुका पनि हल्का यस्तो पानी परेको थियो, पऱ्यो रहेछ। अनि त्यो भएर चाहिँ खै किन आज पनि यस्तो आकाश खुलेको छैन क्या राम्रोसँग है। पानी परे पछाडि त पुरा निलो हुने आकाश टक्क एकदम डाँडा काँडाहरू राम्रोसँग देखिने हुन्छ नि त। यहाँ यो अगाडिको यो डाँडा छ, यो डाँडा पनि कस्तो अलि राम्रो देखिन्थ्यो, पुरै घामको योले गर्दा हो कि पोल्युसनले गर्दा हो, कस्तो मधुरो सेतो सेतो कस्तो देखिरहेको होइन। त्यही हो। अनि अगाडि यत्रो यो बिल्डिङ चाहिँ रातिमा यस्तो दामी चम्किन्छ नि, रातिमा देखे भित्रबाट हेर्दा यस्तो दामी देखिन्छ कि त्यो बिल्डिङ पुरै त्यो बेलुन जस्तो टाइप उसमा चाहिँ लाइट बल्छ, झिलिमिली टाइपको। अनि दामी क्या बबाल पिङ्क कलरको, म एक दिन देखाइदिन्छु तपाईँलाई, पिङ्क कलरको देखिन्छ, लाइट बल्छ। अनि त्यही हो, यतापट्टि पनि यस्तो हरियाली छ कि हरियाली, यो माथि बुट्टाहरू छ कि। ल अब घाम लाग्न सुरु भयो, मतलब घाम लाग्ने समर सुरु भयो क्या, त्यही हो। ल गुड मर्निङ गाइज, आज चाहिँ नेक्स्ट डे हो। अनि नेक्स्ट डेमा पनि म आज यहीँबाट भ्लग गर्दैछु, किनकि यो मेरो एकदम बेस्ट भ्लग गर्ने ठाउँ हो, त्यही भएर। अनि आज चाहिँ म गाउँ जाँदैछु टक्क, अब एकछिन पछाडि जाने हो। त्यही इन्फर्मेसन भन्नको लागि पनि मैले अहिले भ्लग स्टार्ट गरेको बिहान बिहान। अनि अब चाहिँ म एकछिन पछाडि चाहिँ जान्छु, अनि गाउँतिर गएर भेटौँला अथवा बाटोमा भेटौँला। त्यही हो गाइज, भ्लग अन्तिमसम्म हेर्नु होला। सो गाइज, हामी चाहिँ फुटबल खेल्न आयौँ, टक्क लाएर यहाँ टिमको लागि वेट गर्दैछौँ। यता चाहिँ अपार छ है। ल भिडियोमा गरेर देखाइदियो तपाईँ। यसले दामी जिम्नास्टिकै के भयो गरिदिन्छ क्या, ढाड मान्छे होला फेरि। आदेश तैँले गर्नु अहिले त बसेर गर्न भयो। ल आदेश सही दामी गरिदिन्छ ल। सो अब चाहिँ हामी फुटबल खेल्दैछौँ।
के गरेको फेरि गर्थ्यो। ल।